नेपाल–भारत सीमा क्षेत्रमा लागूऔषधको ओसार–प्रसार तथा प्रयोगकर्ता दिनानुदिन बढेपछि अहिले सर्वत्र चिन्ताको विषय बनेको छ। प्रहरीको सक्रियता जति बढे पनि लागूऔषधको दुर्व्यसनी घट्नुको सट्टा झन बढ्दो छ। नियन्त्रणका लागि जति प्रयास भए पनि समाधान हुन नसक्दा प्रदेश नम्बर 5 प्रहरी कार्यालय र बेलहिया क्षेत्रका संघसंस्थाको पहलमा सीमानाकामा विशेष अभियान थालिएको छ।
शिविर स्थापना गरेर निगरानी र नियन्त्रणको काम निरन्तर गरिरहेका छौँ। सुरुको अवस्थामा 30-40 जनाको रेसियोमा मानिसहरू यहाँ फेला पर्थ्यो भने अब त्यो घट्दै गएर मुस्किलले 8-10 जना फेला परेको छ र यो जुन दुर्व्यसनी लागु औषध ओसार पसार गर्ने जुन छ अहिले यो अभियानले कम हुँदै गएको अवस्था राम्रो अवस्था रहेको छ।
यो अभियानमा सेवनकर्ता र कारोबारी दुवैलाई कारबाही गरिनेछ। संघसंस्थाका अगुवाहरूले लागूऔषधले जीवन बर्बाद पार्ने भएकाले सबैले मिलेर नियन्त्रणमा लाग्नुपर्ने बताउँछन्।
लागु औषधि सेवन गर्ने, ओसार प्रसार गर्ने क्रियाकलापहरू अत्यधिक मात्रामा बढेको छ। यसलाई रोकथामको लागि यो कार्यक्रम अत्यन्त प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ र हामी नागरिक समाज, यहाँका सङ्घ संस्थाहरू मिलेर जनचेतना कार्यक्रम हामी फैलाउने र कसरी चाहिँ लागु औषधिले हाम्रो घर परिवार र देशलाई कसरी नोक्सान हुन्छ भन्ने कुरा हामीहरूले उहाँहरूलाई सम्झाउनलाई जनचेतना कार्यक्रम हुने प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
विशेष गरेर बेलैया माध्यमिक विद्यालय र विभिन्न स्कुलमा जाने क्याम्पसमा हामीले पनि एउटा 8, 9, 10 र 11, 12 क्लासको विद्यार्थीहरूलाई नि हामीले त तालिम दिइरहेको थियौँ। इलाका प्रहरी कार्यालयसँग मिलेर कोर्डिनेसन गरेर उहाँहरूको चाहिँ हामीले चाहिँ एकदमै र चाहिँ लागि परिराखेका छौँ। यो नभइकन यसो चेलीबेटी सम्बन्धी पनि हामीले जोडेका छौँ। यसो चाहिँ दुर्व्यसनी चाहिँ लागु औषध ओसार पसार गरेर चाहिँ हामीले त ठाडो सिधा कारवाहीको हिसाबले लिएको छौँ।
विकृति विसङ्गति रहित समाजको निर्माण गरी शान्ति सुरक्षा प्रदान गर्ने उद्देश्यले माघ 8 गतेदेखि थालिएको अभियानमा सेवनका लागि सुनौली पुगेका तथा ओसार प्रसारमा संलग्न 237 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाही अगाडि बढाइएको छ। अभियान प्रभावकारी बनाउन 22वटा संघ संस्थाले हातेमालो गरेका छन्।